चप्पल लगाएर सडकमा मान्छे ठगी गर्ने मान्छेहरू आज अरबपति करोडपति भएको छ, ठुल्ठुलो मलहरू खोलेका छन्, होटलहरू बनाएको छन्, विदेशमा पैसा राखेको छन्। यी सब कहाँबाट आए? राष्ट्रिय प्रजातन्त्र पार्टीले भन्दै आएको छ कि हामी भ्रष्टाचार विरोधी पार्टी हौँ र यो देशमा एउटा ठुलो समस्या र देश गरिब हुनको कारण यो भ्रष्टाचार हो र हरेक तहमा भ्रष्टाचार भइरहेको छ। र हामीले के भन्दै आएछौँ भने 46 साल पछिको सबैको यो, चाहे त्यो सरकारी कर्मचारी होस्, चाहे राजनीतिक कर्मी होस्, चाहे त्यो अरू कुनै पदमा फाइदाको पदमा बस्ने मान्छे होस्, सबैको सम्पत्ति छानबिन हुनुपर्छ। र हिजो चप्पल लगाएर सडकमा मान्छे ठगी गर्ने मान्छेहरू आज अरबपति करोडपति भएको छ, ठुल्ठुलो मलहरू खोलेका छन्, होटलहरू बनाएको छन्, विदेशमा पैसा राखेको छन्। यी सब कहाँबाट आए? छानबिन भयो भने यिनीहरूलाई जवाब छैन। यो ल सांसदैको हाम्रो 50-60 हजार तलब हुन्छ, 50-60 हजार तलबले काठमाडौँमा घर किन्न सक्छन्, काठमाडौँमा घर बनाउन सक्छन्। कहीँ न कहीँ त कहीँबाट पैसा ल्याउनु पर्यो नि, त्यो कहाँबाट पैसा आयो, कताबाट पैसा आयो भन्ने कुराहरू छानबिन भयो भने मैले भन्दै आएको छु कि हाम्रो सदनमा 20% मान्छे मात्र रहन्छन्, 80% रित्तिन्छ। चाहे त्यो सांसद होस्, चाहे त्यो मन्त्री होस्, मन्त्रीको तलब पनि कति हुन्छ? 75,000 होला, 1 लाख होला। 1 लाखमा 10 करोडको घर किन्न सकिन्छ महिनाको 1 लाखमा। यो सबै कुरा सबैले बुझेर बुझ पचाएको छन्। व्यापक रूपले यो देशमा भ्रष्टाचारी भएर, भ्रष्टाचार भएर देश अगाडि बढ्न नसकेको। त्यो फेरि भ्रष्टाचार गर्ने क्रममा के हुन्छ भने 10 रुपियाँ खानको लागि 100 रुपियाँको नोक्सान गर्न तयार हुन्छन्। यस सब कारणले जबसम्म देशमा भ्रष्टाचार रुक्दैन, जबसम्म देशमा इमान्दार मान्छेहरू पदमा जाँदैनन् र निर्णय गर्न ठाउँमा पुग्दैनन्, यो देश अगाडि बढ्न सक्ने सम्भावना छैन। र अहिलेका यो गणतन्त्र चलाउने पात्रहरू भ्रष्टाचारमा चुर्लुम्मै डुबेको यो परिणाम र सबुत रोजै पत्र पत्रिकामा आइरहेछ। मन्त्रीहरू जेल, सचिवहरू जेल, मन्त्रीका छोराहरू जेल, सभामुखहरू जेल, ठुलो पदाधिकारीहरू र राजनीतिक कर्मीका श्रीमतीहरू आरोपित जेल जान पर्ने स्थिति, आफै किस्सामा काण्डहरूमा मुछिएको। अहिले हेर्नुहोस्, यो सहकारी काण्डमा गृहमन्त्रीको यत्रो आलोचना भइरहेको छ। डेढ डेढ करोड रुपियाँ, दुई दुई करोड रुपियाँ जनताको चाहिँ नि उहाँको खातामा ट्रान्सफर भएको, उहाँले चलाएको मिडियामा ट्रान्सफर भएको प्रष्टै रूपले आइरहेको छ। लाज शरम केही पनि छैन। त्यसकारणले अब यो भ्रष्टाचारलाई निर्मूल गर्न, भ्रष्टाचारलाई समाप्त गर्न जनता पनि सडकमा आउनु पर्यो। राष्ट्रिय प्रजातन्त्र पार्टी र राजावादी राष्ट्रवादीले बोकेको यो आन्दोलनलाई, अगुवाई गरेको आन्दोलनलाई साथ दिनुहोस्। हामी देशमा परिवर्तन ल्याउँछौँ। हामी देशमा सुशासन र भ्रष्टाचार रहित देश चलाउने काम हामी अगाडि बढाउँछौँ।